जाने बाटो चाहिँ लगभग धमाधम पिच हुने काम भइरहेको रहेछ। लगभग तपाईँको भुर्केबाट यहाँ भेरीको आसपाससम्म लगभग यो कालो पत्रेको काम लगभग सम्पन्न भइसकेको छ। हामी पनि यहाँ यो तरङ्गामा एउटा भएको बरातालमा जाउँ भनेर आएको थियौँ, तर आज समयको बावजुद टाइम त्यस्तै भएर हामी चाहिँ त्यहाँ जान सकिएन। तलतिर बाटोहरू बन्दै रहेछ। यो बाटो साथीहरू तल गएर यहाँबाट यहाँ तल तपाईँ देख्न सक्नुहुन्छ, यो तल खोल्सा जस्तो होइन, यहाँ जान्छ, यहाँबाट ट्याक्क गयो तल। यो हो भेरी है साथीहरू, यो हो भेरी। अनि भेरी पारीको गाउँ छ, त्यो गाउँ भेरी पारीको गाउँ छ। यो भेरी पारीको गाउँ छ, यो हो भेरी। यो भेरी पारीको गाउँलाई भन्छ तरङ्गा होइन, तरङ्गा। अनि यो गाउँबाट लगभग तपाईँको यो साइडमा, अब यो साइड यतातिर तपाईँको फेरि अर्को यो भेरी पर्छ, यतातिर चाहिँ बराताल पर्छ भन्ने बुझियो। तर म चाहिँ गएन, अर्को नेक्स्ट पटक चाहिँ जाने तयारीमा आउँछौँ होइन। यहाँ चाहिँ बिल्कुल भेरीमा माछा खाने हिसाबले हामी चाहिँ यहाँ आएर यहाँ आउने छौँ। यो पटक चाहिँ समयको बावजुद अब म एक्लै भएर पनि गइएन अहिले। नेक्स्ट टाइम चाहिँ साथीहरूसँग हामी चाहिँ ग्रुपिङमा आउँछौँ। त्यो टाइममा चाहिँ तल ठ्याक्क भेरीमा माछा खाने हिसाबले पनि हामी आउँछौँ साथीहरू। यो पटक चाहिँ गइएन, तर भेरी चाहिँ यो बाटो चाहिँ सही लाग्यो। आएको छ साथीहरू भन्नु होला, अगाडिपट्टिको टक्क यो पुरा बाटोहरू के कस्तो आइरहेको छ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। यो भर्खरै भर्खरै पिच गरेको, त्यही भएर पनि सही देखिरहेको छ। हामीहरू चाहिँ जस तरङ्गातिर म कहिले आएको थिइनँ। सुर्खेत जिल्लाको यो एकदम यो विकट गाविस भनेर पनि चिनिन्थ्यो पहिला होइन। जस्तो यो तरङ्गा भयो, अनि यता पूर्वको मालारानी र पश्चिमको लगाम बेतान भन्ने अलिकति, अनि छाप्रे यो माथिको होइन, यो माथि विद्यापुरभन्दा माथिको डाँडा छाप्रे अलिकति विकट थियो। तर यहाँ अहिले आउँदाखेरि पाइयो एकदम राम्रो। यो देख्न सक्नुहुन्छ रोड यस्तो राम्रो भएको रहेछ अहिले, प्रदेश सरकारले यो गरिरहेको रहेछ। अनि यो राम्रो विकास भएको छ। तरङ्गा चाहिँ म तरङ्गै पुगेन, म यता भेरीको वारीसम्म आएँ, बिचमा बाटो अलिकति बन्दै रहेछ, त्यो भएको भएर हामी टाइम पनि थिएन, त्यहाँ गइएन साथीहरू होइन। जे होस् यहाँ चाहिँ एउटा बराताल, जो तालको नामबाट चाहिँ यिनीहरूले यहाँको तपाईँको यो बराताल गाउँपालिका भनेर एउटा नामै स्थापित नाम राख्नु भएको छ। त्यो ताल पनि जे होस् हाम्रो यो प्रदेश सरकारले, हाम्रो सङ्घ सरकार र हाम्रो स्थानीय सरकारले चाहिँ त्यसको व्यापक, त्यसको प्रवर्धन, त्यसको पर्यटन विकासमा को लागि धेरै टेवा पुर्याउनु पर्ने देखिएको छ। यहाँ चाहिँ सबभन्दा पहिला त बाटो जानु हुनु पर्यो, बाटोघाटो बनिरहेको रहेछ। अब त्यस्तै प्रकारले यहाँ बिचमा भेरीमा पुल छैन, पुल पनि टाइममा अगर टेन्डर परेर बजेट परेर पुल बन्यो भने यहाँको तरङ्गावासीलाई पनि राम्रो हुने र यहाँको तरङ्गामा रहेको एउटा बराताल पनि जो ओझेलमा परेको छ, जो हाम्रो सुर्खेत जिल्लाका अधिकांश मान्छेलाई यो तालको बारेमा थाहा पनि छैन। लगायत यहाँका स्थानीय पर्यटन त आउने भयो र बाह्य पर्यटन पनि हामीले यो ठाउँमा भित्र्याउन सक्यो भने हाम्रो देश विकास, हाम्रो राज्यको कोष, हाम्रो यो प्रदेशलाई चाहिँ काफी फाइदा हुने देखिएको छ। ओके साथीहरू, भिडियोहरू हेर्दै गर्नुहोला। तरङ्गा ब्याट्री एउटै छ मसँग, यो गोप्रोको ब्याट्री एउटै छ, त्यही भएर अलिकति ब्याट्रीको समस्या रहेछ। ब्याट्री पनि तपाईँको लगभग 2 घन्टा कन्टिन्यू गोप्रो अन भयो भने ब्याट्री चाहिँ सकिहाल्ने रहेछ। त्यही हो साथीहरू, भिडियो चाहिँ कस्तो आएको छ सबभन्दा मेन चिज यही हो। तपाईँहरूलाई चाहिँ राम्रो राम्रो ठाउँहरू, राम्रो राम्रो एक्सप्लोर गराउने मन भएरै म आएको हो। तपाईँहरूले पनि त्यो अनुसार फिडब्याक गरिदिनु होला। जो जसले पनि भिडियो हेरिराख्नु भएको छ, त्यसमा चाहिँ यसो तपाईँहरूले चाहिँ कमेन्टहरू गरिदिनु होला। यस्तो छ यहाँ गाउँहरू, दामी छ पहाडतिरको। नगर्न यार कान्छा, मलाई तर्साइदियो यार, मै तर्सेँ यार। कुकुर पनि कस्तो यार आएको, म तर्सेँ एक साथ साथीहरू। कुकुर यहाँ कुकुर बसेको थियो नि त, कुकुर हाउ गरेर यहाँ पुग्यो, मै तर्सिरहेको। मेरो आवाज के कस्तो आछ? यहाँ चाहिँ बाटो क्लियर छ, त्यही भएर हामी पनि अलिकति स्पिड गइरहेको छौँ। स्पिडको दौरानमा तपाईँहरूको सामु भैँसी बफेलो थियो, भैँसीको दुध चाहिँ दामी हुन्छ। पहिला हामी बच्चामा हुँदाखेरि, बच्चाको टाइममा घरमा भैँसी त थिएन, हाम्रो चाहिँ गाई पालेको हामीले चाहिँ। अनि यतातिर हाम्रो मामाहरूकोमा भैँसी थियो, त्यहाँ चाहिँ हामीले भैँसीको दुधहरू दहीहरू मजाले खाएको चाहिँ याद आयो यो भैँसीलाई देखेर। यस्तै यस्तै छ रमाइलो रमाइलो ठाउँहरू देखाउने कोसिस तपाईँहरूको माझ जारी राखेको छु र राख्ने पनि छु। जे होस् नयाँ बाटोमा चाहिँ बाइकहरू कुदाउन मजा आउँछ, तर त्यसमा चाहिँ सेफ्टी पनि ध्यान दिन जरुरी छ, किनभने पहाडी बाटो हो, टर्निङ, पुरा टर्निङ छ, अचानक चाहिँ अर्को गाडी कति बेला आउँछ थाहै लाग्दैन। त्यो भएको भएर बाइक कुदाउनभन्दा पहिला चाहिँ सेफ्टी राख्न पनि निकै जरुरी म ठान्दछु।